यो आकाशवाणी खरसाङ हो। अब प्रादेशिक समाचार विश्व सुब्बाबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। केन्द्रीय मन्त्रीमण्डलले आज प्रधानमन्त्री स्ट्रीट भेन्डर्स आत्मनिर्भर निधि पीएम स्वनिधि योजनाको पुनर्गठनलाई मंजूरी दिएको छ। दार्जीलिङ पहाड़को पहिलो इन्जिनियरिङ कलेजको उद्घाटन आज एक समारोहबीच तकदामा गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल अनित थापाको बाहुलीबाट गरियो। कलकत्ता उच्च न्यायालयले खर्चको पूर्ण विवरण पेश नगर्ने दुर्गा पूजा समितिहरू सरकारी अनुदानका लागि योग्य नहुने स्पष्ट पारेको छ। अनि मिरिक महकुमा अन्तर्गत तराईको साहित्यिक संस्था इन्द्रबहादुर राई साहित्यिक प्रतिष्ठानले नेपाली भाषा प्रयोगको प्रस्तावमाथि कार्यक्रम अघि बढ़ाएको छ। अब समाचार विस्तारमा। केन्द्रीय मन्त्रीमण्डलले आज प्रधानमन्त्री स्ट्रीट भेन्डर्स आत्मनिर्भर निधि पीएम स्वनिधि योजनाको पुनर्गठनलाई मंजूरी दिएको छ। मन्त्रीमण्डलले ऋणको समयावधि 31 डिसेम्बर 2024 देखि अघि बढ़ाउन पनि मंजूरी दिएको छ। उक्त ऋणको समयावधि 31 मार्च 2030 सम्म बढ़ाएको छ। यस योजनाको कुल परिव्यय 7,332 करोड़ रूपियाँ रहेको छ। पुनर्गठित योजनाका मुख्य विशेषताहरूमा पहिलो र दोस्रो किस्तामा ऋण रकम वृद्धि, दोस्रो किस्ता तिर्ने लाभग्राहीहरूका लागि यूपीआई लिंक्ड रुपे क्रेडिट कार्डको व्यवस्था र खुद्रा तथा थोक कारोबारका लागि डिजिटल क्यासब्याक इन्सेन्टिभ रहेका छन्। पहिलो किस्ताको ऋण 10,000बाट बढ़ाएर 15,000, दोस्रो किस्ताको 20,000बाट बढ़ाएर 25,000 र तेस्रो किस्ताको 50,000 कायम राखिएको छ। पुनर्गठित योजनाको उद्देश्य 50 लाख नयाँ लाभार्थीहरूसहित 1 करोड़ 15 लाख लाभार्थीहरू लाभान्वित हुनु रहेको छ। यस योजनाको दायरा चरणबद्ध रूपमा वैधानिक शहरबाट अघि बढ़ेर जनगणना शहरहरू र अर्ध शहरी क्षेत्रहरूमा विस्तार गरिएको छ। यूपीआई लिंक्ड रुपे क्रेडिट कार्डको परिचयको साथ सड़क विक्रेताहरूले कुनै पनि आकस्मिक व्यवसाय र व्यक्तिगत आवश्यकताहरू पूरा गर्न तत्काल क्रेडिट प्राप्त गर्न सक्षम हुनेछन्। डिजिटल अपनाउनेलाई बढ़ावा दिन सड़क विक्रेताहरूले खुद्रा र थोक लेनदेनमा 1,600 रूपियाँसम्म क्यासब्याक लाभ उठाउन सक्नेछन्। सरकारले कोविड-19 महामारीको समयमा अभूतपूर्व कठिनाईहरूको सामना गरिरहेका सड़क विक्रेताहरूलाई सहयोग गर्न 1 जुन 2020मा प्रधानमन्त्री स्वनिधि योजना शुरू गरेको थियो। यस वर्षको जुलाईसम्ममा 68 लाख भन्दा अधिक सड़क विक्रेताहरूलाई 13,697 करोड़ रूपियाँ बराबरको 96 लाख भन्दा अधिक ऋण वितरण गरिएको छ। दार्जीलिङ पहाड़को पहिलो इन्जिनियरिङ कलेजको उद्घाटन आज एक समारोहबीच तकदामा गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल अनित थापाको बाहुलीबाट गरियो। प्रस्तुत छ एक रिपोर्ट।
एनएचपीसीको सहयोगमा तकदाहमा लगभग 40 करोड़ रुपियाँ लागतमा निर्माण गरिएको दार्जीलिङ पार्वत्य प्रविधि अनि प्रबन्धन प्रतिष्ठान Darjeeling Hill Institute of Technology and Management केन्द्रको निर्माण गरिएको बताइएको छ। सूचना अनि सांस्कृतिक विभागको सहनिर्देशक भानुकान्त घिसिङको सञ्चालनमा सम्पन्न उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै श्री थापाले यो कलेज पहाड़को ठूलो उपलब्धि भएको बताउनुहुँदै विद्यार्थीहरूले यस कलेजबाट पर्याप्त शैक्षिक लाभ उठाउने आग्रह गर्नुभयो। कार्यक्रममा पश्चिम बंगाल सरकारको उच्च शिक्षा विभागको सचिव आईएएस विनोद कुमार, जीटीए को मुख्य सचिव आईएएस दुष्यन्त नरियाला लगायत अन्य उपस्थित हुनुहुन्थ्यो। आकाशवाणी खरसाङका लागि अजित विश्वको रिपोर्ट।
दार्जीलिङका लोकसभा सांसद राजु विष्टले दार्जीलिङ क्षेत्रमा पहिलो इन्जिनियरिङ कलेज स्थापना भएको सुखद अवसरमा क्षेत्रका सम्पूर्ण जनतालाई बधाई दिनुभएको छ। दार्जीलिङ पहाड़, तराई अनि डुवर्सका युवाहरूको तर्फबाट सांसद राजु विष्टले प्रधानमन्त्री नरेन्द्र मोदी, ऊर्जा मन्त्रालय, भारत सरकार जसको अधीन रहेका एनएचपीसीले दार्जीलिङ पहाड़मा इन्जिनियरिङ कलेज स्थापना गर्नका लागि 40 करोड़ उपलब्ध गराएकोमा कृतज्ञता व्यक्त गर्नुभएको छ। पश्चिम बंगालका राज्यपाल तथा राज्य विश्वविद्यालयहरूका कुलपति डाक्टर सीबी आनन्द बोसले आज गौर बंगला विश्वविद्यालयका उपकुलपति प्रोफेसर पवित्र च्याटर्जीलाई तत्काल प्रभावको साथ पदबाट हटाउनु भएको छ। उहाँमाथि कर्तव्यमा लापरवाही र भ्रष्टाचारको आरोप लागेको थियो। राजभवन सूत्र अनुसार हालै विश्वविद्यालयका निरीक्षकले प्रोफेसर पवित्र च्याटर्जीले कानूनी खर्च जुटाउन 3 लाख रूपियाँको मांग गरेको बताएका थिए। यस सम्बन्धमा उनले कलकत्ता उच्च न्यायालयमा पनि याचिका दर्ता गरेका छन्। राजभवनले भनेको छ, यस्तो गम्भीर आरोप लागेपछि कुनै व्यक्तिलाई उपकुलपति पदमा बसिरहनु शिक्षा व्यवस्थाको मर्यादा विपरीत रहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा भारतमाथि लगाएको 25% अतिरिक्त टेरिफले पश्चिम बंगालको श्रम आधारित निर्यात अर्थव्यवस्थालाई गहिरो प्रभाव पारेको छ। राज्यको लेदर, इन्जिनियरिङ र मरिन सेक्टरलाई भारी नोक्सान हुने आशंका व्यक्त गरिँदैछ। आजदेखि प्रभावी भएका यी बढ़ेका दरहरूपछि अमेरिकाद्वारा भारतीय उत्पादहरूमाथि कुल 50% शुल्क लगाइँदैछ। यो कदम भारतको तर्फबाट काँचो तेलको खरिदलाई लिएर उठाएको हो। व्यापारिक अनुमान अनुसार यस निर्णयले भारतको कम्तीमा 45,000 करोड़को निर्यात प्रभावित हुनेछ र पश्चिम बंगाललाई सबैभन्दा ठूलो नोक्सान हुने आशंका गरिएको छ। फेडरेशन अफ इण्डियन एक्सपोर्ट अर्गनाइजेशनका पूर्वी क्षेत्रका चेयरम्यान योगेश गुप्ताले भन्नुभयो, मरिन निर्यात सर्वाधिक प्रभावित हुनेछ। पश्चिम बंगालले भारतको 12% समुद्री खाद्य निर्यातमा योगदान दिँदछ, जसमा उत्तर र दक्षिण 24 परगना तथा पूर्व मिदनापुर जिल्लाहरूको झिंगा प्रजातिहरू प्रमुख छन्। प्रादेशिक समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका निम्ति सोशल मीडिया ह्यान्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। कलकत्ता उच्च न्यायालयले आज स्पष्ट पारेको छ कि दुर्गा पूजा समितिहरू जसले खर्चको पूर्ण विवरण पेश गर्दैन, उनीहरू सरकारी अनुदानका लागि योग्य हुने छैनन्। न्यायाधीश सुजय पाल र स्मिता दास डेको संयुक्त पीठले आज तोकिएको समयावधिभित्र उपयोगिता प्रमाणपत्र पेश गरेका संस्थाले मात्र अनुदान प्राप्त गर्न पाउने फैसला सुनाएको छ। कुल 41,795 क्लबहरूमध्ये 3वटा क्लबले खर्च विवरण नबुझाएको राज्य सरकारले न्यायालयलाई जानकारी गराएको छ। यी तीनै क्लबहरू सिलगढ़ीका हुन्। अब न्यायालयले खर्चको हिसाब किताब नदिई भविष्यमा कुनै पनि समितिले अनुदान नपाउने पनि स्पष्ट पारेको छ। आकाशवाणीको समाचार सेवा प्रभागले आज राति आफ्नो साप्ताहिक कार्यक्रम चर्चाका विषयमा पहाड़ी राज्यहरूमा भारी वर्षाबाट उत्पन्न परिस्थिति र राहत कार्यहरूको बारेमा चर्चा प्रसारित गर्नेछ। यसलाई राति 9:30 बजे आकाशवाणी गोल्ड च्यानल र अतिरिक्त मिटरहरूमा पनि सुन्न सकिनेछ। मिरिक महकुमा अन्तर्गत तराईको सक्रिय साहित्यिक संस्था इन्द्रबहादुर राई साहित्य प्रतिष्ठानले नेपाली भाषा प्रयोगको प्रस्तावमाथि कार्यक्रम अघि बढ़ाएको छ। आज सोही प्रस्तावलाई चरितार्थ पार्दै प्रतिष्ठानले पहिलो चरणमा तराईको विभिन्न पाठशालाका शिक्षक शिक्षिकाहरूसँग भेट गर्दै नेपालीमा बोर्ड लेख्ने साथै नेपाली भाषालाई नै पाठशालाका कार्यहरूमा प्रयोग गरिदिने आह्वान गरे। प्रतिष्ठानका सचिव मनोहर शर्माले भाषाको महत्व बारेमा विभिन्न कार्यक्रमहरू तय गरिएको जानकारी दिनुभएको छ। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन सूचना एवं सांस्कृतिक विभाग अनि नेपाली भाषा दिवस समारोह समितिको संयुक्त आयोजनामा सम्पन्न भइरहेको सप्ताहव्यापी भाषा दिवस कार्यक्रमको अवसरमा स्वरचित कविता लेखन र वाचन प्रतियोगिता सम्पन्न भएको छ। जीटीए स्तरीय अन्तर्विद्यालय कविता वाचन प्रतियोगिता कक्षा 9 देखि 12 का विद्यार्थीहरूमाझ सम्पन्न भइरहेको छ। जीटीए क्षेत्रका कालेबुङ जिल्ला अनि मिरिक खरसाङ महकुमा स्तरमा अघिबाटै यो प्रतियोगिताको प्रथम चरण सम्पन्न भइसकेको छ भने हिजो गोरूबथान अनि दार्जीलिङ महकुमामा प्रथम चरणको चयन प्रक्रिया सम्पन्न भएको छ। यी चार महकुमा र कालेबुङ जिल्लाबाट चयन भएका दुई दुई जना विद्यार्थीहरूलाई लिएर आगामी 30 अगस्तको दिन दार्जीलिङ स्थित गोर्खा रंगमञ्च भवनमा फाइनल प्रतियोगिता सम्पन्न हुनेछ भने 31 अगस्त भाषा दिवसको समापन समारोहमा विजेताहरूलाई भव्य कार्यक्रममाझ सम्मानित गरिनेछ। मिरिक महकुमा अन्तर्गत पानीघट्टा स्थित श्री राजपुत्र सिद्धिविनायक गणेश मन्दिरमा आज भक्तिभावको साथ गणेश चतुर्थी पर्व मनाएको छ। स्थानीय बासिन्दा साथै टाढा टाढाबाट आएका भक्तजनहरूले प्रसाद चढ़ाएर त्रिदिवसीय विशेष पूजाको शुभारम्भ गरेका छन्। मन्दिरका पुजारीका अनुसार यस वर्षको गणेश चतुर्थी पूजामा विशेष रूपमा भक्तजनको श्रद्धा, भक्ति र उत्साह उल्लेखनीय छ। सीमा सुरक्षा बल एसएसबी उच्च आवासीय माध्यमिक विद्यालय कदमतलामा आज अलंकरण कार्यक्रम सम्पन्न भएको छ। एसएसबी कदमतलाका महानिरीक्षक मुकेश त्यागी मुख्य अतिथिको रूपमा उपस्थित हुनुहुन्थ्यो। समारोहमा मुख्य अतिथि श्री त्यागीले बाल बालिकाहरूलाई सहयोग, सजग, आत्मनिर्भर र भविष्यमा आफ्नो राष्ट्रको जिम्मेवारी पूरा गर्न सक्षम बनाउने विचार व्यक्त गर्नुभयो। प्रवर्तन निदेशालयले पश्चिम बंगाल स्कूल सेवा आयोग एसएससी भर्ती घोटालाको जाँचको एक भागको रूपमा पक्राउ परेका विधायक जीवन कृष्ण शाहकी काकी तृणमूल कंग्रेस पार्षद माया शाहलाई सोधपुछको लागि बोलाएको छ। उनलाई भोलि कलकत्ताको सल्ट लेक स्थित सीजीओ कम्प्लेक्सको कार्यालयमा उपस्थित हुन निर्देश दिएको छ। ईडीले टीएमसी विधायक जीवन कृष्ण शाहलाई मुर्शिदाबाद जिल्लाको बर्ता स्थित उनको निवासबाट सोमबार पक्राउ गरेको हो। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा पुनः एकचोटि प्रमुख समाचार। केन्द्रीय मन्त्रीमण्डलले आज प्रधानमन्त्री स्ट्रीट भेन्डर्स आत्मनिर्भर निधि पीएम स्वनिधि योजनाको पुनर्गठनलाई मंजूरी दिएको छ। दार्जीलिङ पहाड़को पहिलो इन्जिनियरिङ कलेजको उद्घाटन आज एक समारोहबीच तकदामा गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल अनित थापाको बाहुलीबाट गरियो। कलकत्ता उच्च न्यायालयले खर्चको पूर्ण विवरण पेश नगर्ने दुर्गा पूजा समितिहरू सरकारी अनुदानका लागि योग्य नहुने स्पष्ट पारेको छ। अनि मिरिक महकुमा अन्तर्गत तराईको साहित्यिक संस्था इन्द्रबहादुर राई साहित्यिक प्रतिष्ठानले नेपाली भाषा प्रयोगको प्रस्तावमाथि कार्यक्रम अघि बढ़ाएको छ। आकाशवाणी खरसाङबाट समाचार पूरा भयो। समाचारको अघिल्लो श्रृंखला लिएर अहिले बेलुकी 7:50 उपस्थित हुने नै छौं। सुन्दै गर्नुहोला आकाशवाणीलाई।